म चाहिँ अहिले फापर कुट्ने, फापर काट्नेमा अर्ने लिएर जाँदैछु है। अहिले दसैँ तिहार सकिए लगत्तै कोदो काट्ने, नल काट्ने, कोदो कुट्ने, फापर काट्ने कुट्ने कामहरू हुँदैछ। अनि के भन्छ, म चाहिँ अहिले अर्नी खाजा खाजा त म कहिले भन्छ भने के अरे हामीले त, तर चाहिँ नि अहिले अर्नी गामघरको अर्नी पिरालो कुन्नो त्यही त हो। सबैको काम यस्तै हुँदैछ कि कोदो नल काट्ने, कोदो कुट्ने, फापर काट्ने कुट्ने। जो औवा त अलि पाकेको छैन कि अलि हरियो हरियो जस्तो लाग्यो मलाई, हरियो हरियो जस्तो लाग्यो मलाई। अरे सिलाङ छिटो गर्नु पर्यो, आमा र बाबु भगाउनु भयो होला। सिलाङ झार्ने पनि सिजन भएछ है, यो सिजन। कस्तो फुसुर फुसुर जस्तो भएको नै अनुहार। ऊ पर फोटो खिचेको को हो लास्टमा आउने। यहाँ मैले फोटो खिच्दैखेर भनेको कि हस्पिटलमा अलि छिटो छिटो जानु पर्यो भानी। हाम्रो बाटो चाहिँ मोटर बाटो कस्तो छ भन्दाखेरि यस्तो छ हाम्रो मोटर बाटो है। गाउँघरमा यतिको बाटो राम्रै हो, तर जङ्गल सङ्गलतिर चाहिँ कोहीले नि वास्ता नगर्ने भएर ऊ छ के भन्छ नराम्रो। यो चाहिँ तल गाउँमा जाने बाटो हो अरे। ऊ माथिको त बन्दै गरेको चाहिँ गाविस भवन उल्लाड्डीको हस्पिटल। यो चाहिँ अब भन्नुपर्दा आमापाटीको भवन, सानोबाट लिएर ठुलो कार्यक्रमहरू चाहिँ सबै थोक यहाँ हुन्छ। यहाँ हर चिजको सुविधा छ, त्यही भएर चाहिँ यो चाहिँ हाम्रो भाग हेर्दै जाऊँ आमा र बाले के गर्नु हुँदो रहेछ है। म त भर्खर अर्नी लिएर आउँदैछु, आमा र बाले के गर्नुहुँदैछ। यो चाहिँ हिजो डम गरेर राखेको, यो चाहिँ सबैले हतियारै झार्छन् कि अहिलेको नयाँ सिस्टम हो यो?
बाको नयाँ सिस्टम।
ए
सिस्टम करे पहिले मान्छन् झन् खुट्टाले।
होइन त, मान्ने उस गर्ने त अलि उस हुन्छ होला कि, दुःख नि हुन्छ, टाइम नै लाग्छ।
धेरै सजिलो हो।
तल त उ गर्छन् है त, के भन्छ धान हो, त्यस्तै हो। यस्तो गऱ्यो भने अलि तल तलको उ गर्नुपर्छ होला। अझै माथि बिच बिचमा सानोतिर उधौँकीको नि पछार्नुपर्छ, त्यो आमाले गरेर यस्तो गर्नु पर्न होइन। ल ल ल, अर्नी अर्नी खाने त होला नि, आउनुहोस्।
खाने त होला।
गामघरको मिठो मसिनो त्यही हो, आउनुहोस्।
यो चाहिँ टक्रक्कै लाएर त धान झाटे जस्तै रहेछ होइन। माथिको चाहिँ अलि बाक्लो भएर अलि नसुक्ने रहेछ।
हो।
दुईपल्ट नै चलाइदिएको चिसो।
बाक्लो। धेरै।
यो चाहिँ उग्रिसकेको स्याकुटा हुन्छ कि पत्ता नै के भन्छ भने।
फेरि सुकाइदिनु पर्यो। अलिकति।
फेरि यस्तो बाबाले यस्तो गरेको देखेर सबैले सजिलो हुने रहेछन् भन्ने त फेरि।
यस्तो नै गर्नु।
ए हो, यस्तो गर, यस्तो गर भने।
चिसै पालपाले।
कहाँ तलदको सिस्टम हो यो त, हो कि होइन? तलदको सिस्टम हो। हामीले चाहिँ नि यस्तो गरेर उ गरेछौँ है, के भन्छ, झारेछौँ। बाबा जोसिनु भएछ, बाबा झार्ने जोसिनु भएछ।
जोसिनु छ नेपाली नाले खतरा खतरा। निकै पो नबराइलो।
कहाँ बसिरहने आमाहरू नि परै के हो यो लड्डी? ए आमाले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ? यो बचेको चुको छाँटेको।
बचेकोहरू छाँटेको।
यो पालमाथि यस्तो गऱ्यो भने यहाँको माथिको उ गरेको एक्स्ट्रा माथि त खसेको तलै आउँछ नि। ल ल ठिक छ, ओके ओके। दुई खेप ओसार्छ है।
थोत्रै ल्याइदिन्छ हौ।
यति यति तेरेन तेरेन भयो नि।
महिलालाई नहेर, तँ हेर।
हेरेको छु।
यो चाहिँ बाले झार्ने, आमा र मैले त तलको उसलाई कुट्छु र अन्त फेरि अहिले पानी परेन भने फेरि सँगै गर्ने, पानी परेन भने त सँगै है।
नबोलिकन त आउँछ।
हामी चाहिँ अहिले फापरको काम सक्नु लाग्यो। अब यो मैले तल ओसार दिइसकेपछि बाबाले चाहिँ गर्ने हो र अहिले त भने नि झर्ने कुरो। लास्ट एक खेप छ, यति यति देब्रे हातले गर्नु पर्यो यस्तो गरेर।
फेरि नभए।
यति लास्ट खेक, लास्ट खेक मैले हराइदिउँ भा। ए ट्याक्कै धान झाटे जस्तै देख्यो नि। यो चाहिँ अब सबैले राम्रो लाग्ने सबैले गर्छ ल। See you.
पल्लाइदियो।
यो लगाइदिन्छु। लाग्छ अझै नि टाइम नि लपक्कै।
बिस्तारै बिस्तारै।
साथीहरू, हामी चाहिँ फापरलाई सबैभन्दा पहिला यसरी यहाँ ढुङ्गामा पछारिन्छ। पछारिएर त्यसको टुप्पा टुप्पाको फापर चाहिँ नि झर्छ। यसरी कुट्दा कुट्दा गरेर ल यसरी ढुङ्गामा सोर्दा सोर्दा गरेर नझरेकोलाई के गरिन्छ, यहाँ लिएर लट्ठीले कुटिन्छ। अगर यसरी लट्ठीले कुटेर फेरि बचेकोलाई के गरिन्छ भन्दाखेरि यसरी कुटेकोलाई फेरि हातले यहाँको उसको दानाहरू हुन्छ, के भन्छ फापरको यसरी छुटेपुटेको हुन्छ, यस्तोहरूलाई फेरि हातले यस्तो यस्तो गर्ने, यतातिर छ यस्तो यस्तो गरेर हातले मिन्ने, अनि लास्टमा यहाँ थुप्र्याउने, यहाँ थुप्र्याएर सुकाउने, त्यहाँबाट घाँस खुवाउने। बाँकी चाहिँ यो चाहिँ उसो यो चाहिँ पुरा छाँट्नुपर्छ, पुरा छाँट्ने, कसरी छाँटिन्छ कहाँ कसरी अहिले अर्को भिडियोमा है। गुड। झाँकिसकेकोलाई फेरि यहाँ कुट्ने, कुटेर फेरि यहाँ आएर दिने, त्यहाँबाट यस्तो दाना निस्किन्छ। टोल्ने आमाले हाँसो गए होइन, यहाँ चिप्लो हुन्छ क्या, सुकेको त्यो रियल फेरि यता यस्तो गरेर यहाँ फेरि समात्न सजिलो हुन्छ कि।
के हो के यो?
निगला काट्नु पाउनु हो रहेछ। हात देखाउनुहोस् त दुइटै हातमा।
गोल्पले यस्तो।
म कामी होइन तर गोल पोलेको जस्तै भएछ भन्ने।
म मगरै हो, कामी होइन।
बा चाहिँ बिर्सिनु भएको छ यहाँ कुटी कुटी छ अझै एक दुई अनि अलिकति यता। ल हामी चाहिँ फापर कुटेर केलाइकुली यताउता गर्दा गर्दै अँधेरो हुनु हुनु लाग्यो है। बाबा चाहिँ एक सोली लिएर जानुभयो, आमाले चाहिँ बाँदरले आतुरी गरेर यस्तो गर्नुहुन्छ। एक सोली हुन्छ कि अलि हुन्छ आमा?
होइन नि, नहटाउला।
होइन अटाउनु होला, अटाइन भने बिहान लिन आउँला। यहाँ अलि अट्नै के हो, ठुलो त ठुलो खाएको फेरि लैजानु सक्नु पऱ्यो नि, घरमा हुन्छ फेरि। अहिले मैले यता गरिदिन्छु। अँधेरो भयो, अँधेरो भयो। फापर कुटेर यताउता गर्दा गर्दै अँधेरो भयो है, बिल्कुल अँधेरो भयो। Bye bye. के सुकाउने होइन,
यो घोप्टो पारा के?
घोप्टे पारिदिनुहोस्। बाबाले सुकाउँदै हुनुहुन्छ, बाबा र आमाले। सुकिसक्यो।
यो ए के कहौँ त रे बा, तलको हिजो बचेको कुट्न जाने होला नि। यो चाहिँ सुकाएर कति दिनमा सहने हुन्छ आमा?
घाममा त भोलि पर्सि त
सहने हुन्छ। घाम ला पो नि
ओके घामै लाउन
जुराभित्र पोख्न
होला।
हो, भित्र ल सुकाउने होला नि।
हिजो नचलाइदिएको त उयो ठेसै अन्त पुरै चलाइदिएको।
हो छेउटुप्पा सुकाउने हो त यो।
ए मुरी आठ पाथी आएको थियो क्या हो। ए उसले सकुने
अस्ति डल्लै हो आमा।
फोहोर दिने बाहिर गयो बाबु।
यो चाहिँ दाना निकालिसकेपछिको झिउता किसिमको हुन्छ पनि। तलको लिएर कहाँ सुकाउने नि? बिस्कुन सुकाएको चलाइदिनु पर्यो केटाकेटीहरू। ओहो, हिजोको अन्त ताली सुक्यो रहेछ। बाली मात्रै लाएर भएन करे, स्याहार्नु पर्यो करे भनेर हामीले बिल्कुल अनुरोध नगरिकन बिस्कुन सुकाउँदै चलाउँदैछौँ। अरूले घाम ला पो सुक्छ करे, हाम्रोतिर बिल्कुल घामै लागेको छैन कि अहिले, बिल्कुल घाम लागेको छैन। ल हामीले चाहिँ फापर सकाउनु सकाउनु लायौँ, बदासै आएन कि त्यही भएर। ल हामीले चाहिँ अहिले के लाउँदैछु है, के लाउँदैछु बताउने सकिएछ र के लाउँदैछु, के लाएर अब भएकोलाई फेरि कहाँ हाल्छन्, आमा यहाँ हाल्छन्। यस्तो भइसकेछ। ल एक सोली भइसक्यो। ल